धेरै बधाई छ। दुई खेल अगाडि नै तपाईँहरू चाहिँ ए डिभिजनमा उक्लन सफल भएको छ। समग्रमा यात्रा कस्तो रह्यो बताइदिनुहोस्।
बधाईको लागि धन्यवाद। अब यात्रा हाम्रो धेरै वर्ष अगाडि सी हामी प्रमोट भएदेखिको तयारीमा थियौँ, त्यही अनुसारको हामी कार्यहरू खेलहरू खेलिरहेको थियौँ। अब तयारी ठिक छ, अब यात्रा राम्रै भइरहेछ भनौँ। अबको दिनमा पनि फेरि गर्नुपर्नेछ, हेरौँ कतिको कहाँ के गर्नु सकिन्छ भन्ने कुराहरू तयारीमा छौँ हामी फेरि पनि।
लिग सुरु हुनुभन्दा अगाडि चाहिँ के थियो तपाईँहरूको होइन, अब टिममा होइन, क्लबकोहरूको के थियो होइन, यो एमै चाहिँ जसरी भए पनि जाने भन्ने हिसाबले अगाडि बढेको थियो अथवा के थियो त्यो बी डिभिजन, यो बी डिभिजनको सुरुवात हुँदाखेरि यो सिजन?
हो, हाम्रो तयारी नै ए डिभिजन जाने नै थियो। हाम्रो सुरुवात तयारीहरू जस्तो हामीले सी प्रमोट गरिसकेपछि अब बीको लागि हामीले के गर्ने त भन्दाखेरि अभियसली हामी ए जानुपर्छ, ए को लागि तयारी गर्नुपर्छ भन्ने कुराहरू हाम्रो अफिसियली क्लबबाट त्यो पहिल्यै मिटिङ एउटा सल्लाह भएको थियो। त्यो अनुसार क्लब जाने नै हो हामीले, किनकि हरेक क्लबको सायद इच्छा सपना बीबाट ए होला, ए नै हो होइन। हामी पनि त्यही अनुसारको लगानी, त्यही अनुसारको सुरुवात थियो। सो सक्सेस भएको अलिकति।
अरू टिमभन्दा तपाईँको टिममा के राम्रो थियो र तपाईँ हामी यो डिभिजनमा पुग्यौँ, कारण चाहिँ के?
हाम्रो टिममा सबैभन्दा पहिला पूर्व तयारी, हामीले जुन खेलाडीहरूलाई राखेको थियौँ, अफिसियलहरूको लगानी होइन, अफिसियलहरूले जुन गरिरहेको थियो, अफिसियल कोच एज अ म कोच पनि हरेक प्लेयरसँग 3 वर्ष अगाडिदेखि नै सीदेखि नै कनेक्ट भइरहेको थियौँ, जोडिरहेको थियौँ, कुराहरू भइरहेको थियो, खेलहरू खेलिरहेको थियौँ। त्यो एउटा हाम्रो सबैभन्दा बलियो पक्ष हाम्रो सीदेखिको बी आउँदै गर्दाखेरिको।
विशेष सी डिभिजन चाहिँ खेलेको खेलाडी यहाँसम्म आइपुग्दा कतिजना छ मान्छे?
अधिकांश सिटिजनको छ र त्यसमा केही विदेशी विदेश जानु पर्दाखेरि उनीहरूको घराइसी प्रब्लम विदेश जाँदाखेरि त्यसको रिप्लेसमेन्ट चाहिँ हामीले तुरुन्त
कतिजना
हामीले स्पेसली आधा आधै भनौँ न, आधै नयाँ हालेको छौँ, लगभग त्यही टिम भन्दा हुन्छ।
लगभग त्यही टिम भन्दा पनि हुन्छ।
जस्तो अब अहिले बी डिभिजनको टेबल हेर्छु म होइन, सबै टिम चाहिँ एकदम एकदम कम्पिटेटिभ भइरहेछ, तर दुईवटा टिम चाहिँ माथि छैन। तपाईँहरूलाई अझ स्पेसली यतिको सहज हुन्छ जस्तो लागेको थियो कि ए डिभिजनमा चढ्न? अहिले पोइन्ट टेबल हेर्दाखेरि अब 27 अङ्क पुगिसकेको अवस्थामा।
यो भनेको चाहिँ कस्तो भने हामीले सुरुवाती खेलहरू खेल्दै गर्दा हामी यति सहजै दुईवटा गेम अगाडि नै हामी प्रमोट हुन्छौँ भनेर सोचेका थिएनौँ। तर जुन सुरु सुरुको खेलहरूमा हामीलाई हाम्रो विपक्षी जुन हामीले एउटा टार्गेट बनाएको थियौँ, एउटा एम गरेको थियौँ, यो टिम चाहिँ हामीलाई भोलिको दिनमा साह्रो गाह्रो पर्न सक्छ भन्ने जुन सोच बनाएको थियौँ, त्यही अनुसार हाम्रो सुरु सुरुमा जुन जुन हामीले सोचेको टिमहरू पर्दै गर्दाखेरि उनीहरूसँग हामीले नतिजा हाम्रो पक्षमा ल्याउँदै गर्दाखेरि अब चाहिँ सायद हुनसक्छ भन्ने कुरा हामी चाहिँ ढुक्क थियौँ कि।
अब आज टिममा अन्डर 19मा दुईजना खेलाडीहरू व्यस्त हुनुहुन्छ होइन, राम र सुजन, जो यो टुर्नामेन्टभरि एकदम महत्त्वपूर्ण थिएन, उहाँहरूको प्रेजेन्स भनौँ न, उहाँहरू नहुँदा चाहिँ यो पछिल्लो दुई खेल जुन छ कतिको गाह्रो भयो हजुर?
होइन, त्यस्तो हो, सबै हाम्रो लागि त सबै खेलाडी महत्त्व नै थियो। अब दुईजना गए पनि उसको रिप्लेसमेन्ट जुन हामीले बनाएर राखेको थियौँ, किनकि हामीले प्लानिङै त्यही गरेको थियौँ कि यो नहुँदा यो, यो नहुँदा यो नहुँदा भने त्यसरी हामीले गर्दै गर्दाखेरि सुजन र रामको केसमा चाहिँ अन्डर 19 अभियसली हुन्छ छ भन्ने कुरा हामीलाई जानकारी थियो। त्यसको रिप्लेसमेन्ट चाहिँ हामीले के गर्ने भनेर चाहिँ हामीले एटलिस्ट कोचको तर्फबाट क्लब अफिसियलको तर्फबाट चाहिँ हामीले यो तयारी चाहिँ गरिरहेको थियौँ, जसले चाहिँ हामीलाई त्यति गाह्रो भएन। तर सबै इम्पोर्टेन्ट नै छ हाम्रो टिममा चाहिँ।
जस्तो अब अहिले 11वटा खेल खेल्दाखेरि तपाईँहरू अपराजित हुनुहुन्छ, 8वटामा जित, 3वटामा ड्र होइन। अब बाँकी खेल सबै जितेर अथवा अपराजित रहँदै च्याम्पियन हुने चान्सेस चाहिँ कतिको देख्नुहुन्छ?
त्यो त कोचको साइडबाट त्यो नै हाम्रो इम्पोर्टेन्ट छ मलाई चाहिँ, किन भन्दाखेरि सीमा पनि हामीले एउटा गेम पनि नहारी प्रमोट भएको थियौँ भनेपछि बीमा यो नतिजा अहिले 11वटा म्याचमा आउँदै गर्दा र अब दुईवटा म्याच किन हामीले लस गर्ने होइन, हामीले यो त एउटा इतिहास बन्छ नि त क्लबको, त्यो अनुसार नै हामीले त्यो एकदम यो दुईवटा म्याच पनि अब हामी लस गर्दैनौँ भन्ने सोच छ हाम्रो।
अब एडी त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ? ए डिभिजनको तयारीमा के डिफ्रेन्ट या के गर्नुपर्छ जस्तो?
अब यसको विषयमा चाहिँ अब यो लिग सकिसकेपछिको एउटा मिटिङ हुन्छ क्लबको होइन, अफिसियल क्लबको मिटिङ हुन्छ, मेम्बरहरूको मिटिङ हुन्छ, त्यो अनुसारको एउटा फ्युचर प्लानिङ अभियसली बन्छ। किनकि ए डिभिजन भनेको अहिलेको जस्तो सजिलो सहज हुँदैन, त्यो हामी सबैलाई थाहा भएको छ। त्यही भएर गर्दाखेरि अबको यो लिग पछिको चाहिँ हाम्रो एउटा मिटिङ, टिम मिटिङ हुन्छ, त्यसपछिको तयार हुन्छ। आज देख्नुभयो, अर्को म्याचमा देख्नुहुन्छ, त्यसपछि फाइनल म्याचमा पनि देख्नुहुन्छ। त्यो त अब सेलिब्रेसन हामीलाई चिन्ता छैन नि त, अब प्रमोट भयो भन्ने बात छ नि त।